संयुक्त राष्ट्र सङ्घको महामहिम महासचिवले हिजो संसदमा भन्नुभयो, विशेष महत्त्व दर्शाउँदै हिमाल असामान्य रूपमा पग्लिराखेको छ। नेपाल 30 वर्षदेखि यता नेपालले धेरै ठुल्ठुलो विनाशकारी घटनाहरू बेहोरिराखेको छ। समुद्रमा पानीको सतह बढिराखेको छ। संस्कृतिले धेरै ठुल्ठुलो चुनौतीहरू बेहोरिराखेको छ। हिम पहिरो र चट्टानको पहिरोहरू जाने सम्भावनाहरू बढेको छ। हिम नदी तालहरू फुट्न गइराखेको छ। जलवायु परिवर्तनको आज विश्व मानव समुदायको साझा चुनौती त बनेकै छ। यसलाई हाम्रो तर्फबाट हामीले कतिपय कुरा टार्न सक्ने र कतिपय कुरा टार्न नसक्ने पनि छन्। तर पनि हामीले हाम्रो देशको हिमालको रक्षा गर्न सक्यौँ भने, हिमालय रह्यो भने मात्रै नेपाल रहन्छ भन्ने गीत जस्तै म त्यो गीतको पनि स्मरण गर्न चाहन्छु। धेरै कुराहरू हामीले गर्नु छ पर्यटनको क्षेत्रमा। हाम्रो ऐनहरू पुरानो छ, समय सापेक्षित ऐनहरू हामीले सच्याउनु पर्नेछ। धेरै ठाउँबाट सुझावहरू, सल्लाहहरू, कतै कतैबाट त आक्रोश पनि व्यक्त हुने गर्छन्। जहाजको भाडा वैदेशिक पाहुनाहरूलाई हामीले डबल गरेका छौँ, त्यसले नकारात्मक हाम्रो सन्देश विश्व समाजमा गइराखेको छ। निषेचित क्षेत्रहरूको कारणले गर्दाखेरि पर्यटनमा धेरै ठुलो तपाईँको चाहिँ असहजता छ।